यहाँहरू सम्पूर्णमा नमस्ते, म प्रवीण पाल। आजको भिडियोमा म मेन्सुरेसनल साइकलको बारेमा डिटेलमा एक्सप्लेन गर्छु है त। हामीले सामान्य बोलचालको भाषामा यसलाई पिरियड मिन्स महिनावारी भन्छौँ है त। अब यो मेन्सुरेसनल साइकलमा चाहिँ तीनवटा डिफ्रेन्ट फेजेसहरू हुन्छ। त्यो फेजेसहरूको बारेमा म एकैछिनमा कुरा गर्छु। त्योभन्दा पहिला अब यसको लागि चाहिँ चाहिने केही बेसिक कुराहरू, बेसिक कन्सेप्टहरूको बारेमा म कुरा गर्छु है त। मानौ यो एउटा फिमेल हो है, एउटा फिमेल हो, यो फिमेल हो, ठिक छ है त। फिमेल मेन्सुरेसनल साइकल चाहिँ फिमेलमा हुन्छ। फिमेलमा हुने साइक्लिक चेन्जेस हो है। दुईटा साइकल हजुरहरूले सुन्नुभयो होला, एउटा चाहिँ मेन्सुरेसनल साइकल, एउटा मेन्सुरेसनल साइकल हुन्छ, अर्को चाहिँ इस्ट्रस साइकल हुन्छ, इस्ट्रस साइकल हुन्छ, ठिक छ। यो दुईवटा साइकल हुन्छ। अब यो दुईटा साइकलमा के फरक छ त? पहिलो कुरा, यो दुईटै साइकल भनेको के हो त? फिमेलमा हुन्छ है, फिमेलमा हुन्छ र यो फिमेलको बडीमा हुने साइक्लिक चेन्जेस हो है। यो फिमेलको बडीमा हुने के हो त? साइक्लिक चेन्जेस हो, साइक्लिक चेन्जेस, ठिक छ है। यो मेन्सुरेसनल साइकलमा के हुन्छ भन्दाखेरि यो साइकलमा फिमेलको भेजाइनाबाट ब्लिडिङ हुन्छ है। यसमा चाहिँ ब्लिडिङ हुन्छ, यसमा ब्लिडिङ हुन्छ, ठिक छ, यसमा ब्लिडिङ हुन्छ। तर यो इस्ट्रस साइकलमा चाहिँ ब्लिडिङ हुँदैन है। दुईटै के हो त? फिमेलमा हुने साइक्लिक चेन्जेस हो, फिमेलको बडीमा हुने साइक्लिक चेन्जेस हो। यो मेन्सुरेसनल साइकलमा चाहिँ ब्लिडिङ हुने, यो इस्ट्रस साइकलमा चाहिँ ब्लिडिङ नहुने है। सो यो मेन्सुरेसनल साइकल चाहिँ केमा हुन्छ, इस्ट्रस साइकल केमा हुन्छ, त्यसको बारेमा पनि कुरा गरौँ है त। ल, अब यो मेन्सुरेसनल साइकल चाहिँ मेन्सुरेसनल साइकलको बारेमा कुरा गर्छौँ हामी है। यो मेन्सुरेसनल साइकल चाहिँ केमा हुन्छ? यो क्लास म्यामलियाको है, यो चाहिँ क्लास म्यामलिया, क्लास म्यामलिया अन्तर्गतको है प्राइमेट्स भन्ने एउटा ग्रुप छ। यो प्राइमेट्समा पर्ने अर्ग्यानिजमहरूमा, फिमेल प्राइमेट्स भनौँ न है, अर्ग्यानिजम यो ग्रुपमा पर्ने जुन फिमेल अर्ग्यानिजमहरू छ तिनीहरूमा के हुन्छ त? यो मेन्सुरेसनल साइकल हुन्छ, ठिक छ है। जस्तै यसमा चाहिँ अब मङ्की पर्छ, मङ्की, ह्युमन है। अनि यो इस्ट्रस साइकल केमा हुन्छ त भन्दाखेरि यो इस्ट्रस साइकल जस्तै डगमा हुन्छ, क्याटमा हुन्छ है। अब हामी कुरा गर्छौँ ह्युमन फिमेलमा हुने मेन्सुरेसनल साइकलको बारेमा है। Menstruational cycle in human female, menstruational cycle in human female है। ह्युमन फिमेलमा हुने मेन्सुरेसनल साइकलको बारेमा हामी कुरा गर्छौँ, ठिक छ है त। मेन्सुरेसनल साइकल भनेकै के हो त? फिमेलको बडीमा हुने साइक्लिक चेन्जेसलाई हामी मेन्सुरेसनल साइकल भन्छौँ। अब म डिटेलमा कुरा गर्छु है। मानौ सपोज यो एकजना फिमेल, यो एकजना फिमेल हो है, यो फिमेल, यो फिमेल हो। अब यो फिमेलको यो लोवर एब्डोमिनल रिजनमा, यो रिजनमा चाहिँ, यो रिजनमा यहाँ एउटा अर्ग्यान छ है। यो अर्ग्यान अब यहाँ स्पेस छैन भित्र, म बाहिर बनाउँछु, हेर्नुहोस् यहाँ यस्तो टाइपको एउटा अर्ग्यान छ है त। ध्यान दिएर मजाले हेर्नुहोस् है। यो भिडियो कम्प्लिट भएपछि मेन्सुरेसनल साइकलको सबै डट हजुरहरूको क्लियर हुन्छ, ठिक छ है त। हेर्नुहोस् यो अर्ग्यान, यसलाई हामी के भन्छौँ त? This is uterus है, यसलाई हामी युटेरस भन्छौँ। This is vagina, vagina. अनि त्यसै गरी यो चाहिँ फ्यालोपियन ट्युब हो, फ्यालोपियन ट्युब दुइटै साइडमा छ फ्यालोपियन ट्युब। त्यसै गरी यो फ्यालोपियन ट्युबमा यहाँ फिङ्गर लाइक प्रोजेक्सन छ, यसलाई हामी फिम्ब्री भन्छौँ है, फिङ्गर लाइक प्रोजेक्सनलाई के भन्छौँ? फिम्ब्री भन्छौँ, ठिक छ। यसको काम के हो म एकैछिनमा भन्छु अहिले, ठिक छ है त। ल, अब यो फिम्ब्रीको ठ्याक्कै तल यहाँ चाहिँ यता पनि है, यता बोथ साइडमा हुन्छ, यहाँ यता पनि छ। यहाँ चाहिँ के हुन्छ त? ओभरी हुन्छ है, यो ओभरी हुन्छ। यो ओभरी यताको वालसँग एट्याच हुन्छ। यसरी मैले यहाँ यता बनाएको छु, यहीँ खासमा यसरी हुन्छ कि यता हुन्छ, यहाँ यो वालसँग एट्याच हुन्छ, युटेरसको वालसँग है। हेर्नुहोस्, यो दुइटै साइडमा यो ओभरी हो। फिगर त्यस्तो राम्रो बनेको छैन तर पनि भावना बुझ्नुहुनेछ भन्ने आशा छ है। हेर्नुहोस्, अब यो ओभरीमा, यो ओभरीको स्ट्रक्चर बनाउँछु म यहाँ। यो ओभरी हो है, यो ओभरीमा यहाँ केही स्ट्रक्चर्सहरू प्रेजेन्ट छ। हेर्नुहोस् त, यहाँ स्ट्रक्चर्सहरू प्रेजेन्ट छ। यो जुन स्ट्रक्चर्स छ यसलाई हामी के भन्छौँ त? यसलाई प्राइमरी फोलिकल भन्छौँ हामी है। यो स्ट्रक्चर, यो सर्कुलर स्ट्रक्चर र भित्र एउटा डट लाइक स्ट्रक्चर छ हो। यो सर्कुलर स्ट्रक्चरलाई म यहाँ बाहिर बनाउँछु। यसलाई हामी के भन्छौँ त? प्राइमरी फोलिकल भन्छौँ, प्राइमरी फोलिकल अथवा यसलाई ओभेरियन फोलिकल पनि भनिन्छ। प्राइमरी फोलिकल अथवा ओभेरियन फोलिकल पनि भनिन्छ, ओभेरियन फोलिकल, ठिक छ है त। ल, अब हामी कुरा गर्छौँ यो मेन्सुरेसनल साइकलको स्टेप्सहरू सुरु गर्नुभन्दा पहिला युटेरसको लाइनिङको बारेमा है, किनभने युटेरसको लाइनिङको बारेमा हामीले बुझ्नु एकदमै जरुरी छ। मैले फेलोपियन ट्युब, भेजाइनाहरू केही पनि यहाँ बनाएको छैन, मात्र मैले युटेरस बनाएँ। युटेरसमा तीनवटा लेयरहरू हुन्छ है। युटेरसमा तीनटा लेयरहरू यसरी प्रेजेन्ट हुन्छ। यो बाहिरको लेयरलाई, युटेरसको बाहिरको लेयरलाई हामी के भन्छौँ त? यसलाई हामी पेरिमेट्रियम भन्छौँ, पेरिमेट्रियम भन्छौँ, पेरिमेट्रियम। युटेरसको बिचको लेयरलाई मायोमेट्रियम भन्छौँ, मायोमेट्रियम है, यो आर हो। अनि सबभन्दा इनरमोस्ट लेयरलाई हामी चाहिँ इन्डोमेट्रियम भन्छौँ। तीनवटा लेयरहरू छ, पेरिमेट्रियम, मायोमेट्रियम र इन्डोमेट्रियम। यो बोथ साइडमा छ है, मैले यहाँ एक साइड मात्र बनाएको छु, यहाँ पनि यहाँ यस्तो तीनवटा लेयरहरू छ है। यो इन्डोमेट्रियमको बारेमा हामीलाई चाहिन्छ यो मेन्सुरेसनल साइकलमा, त्यही भएर मैले इन्डोमेट्रियमको यहाँ यो लेयर बनाउनुको रिजन चाहिँ त्यो हो है त। अब कुरा गरौँ यो मेन्सुरेसनल साइकलको फेजेसहरूको बारेमा, ठिक छ है। हेर्नुहोस्, मेन्सुरेसनल साइकलमा तीनटा फेजेसहरू हुन्छ, तीन फेजेसहरू हुन्छ र त्यो तीन फेजेसको बारेमा लास्टमा कुरा गर्छु। पहिला मेकानिजम बुझाउँछु है, त्यसपछि म तीनवटा फेजेसको बारेमा पनि कुरा गर्छु। ओके, ल अब हेर्नुहोस्, एकजना फिमेल जब 12 देखि 13 वर्षको हुन्छ, 12 देखि 13 वर्षको यो उमेरलाई के भन्छौँ हामी? प्युबर्टी भन्छौँ है। प्युबर्टी भनेको के हो त? जब एउटा फिमेलको बडी अथवा कुनै मेलको बडी के हुन्छ, एउटा बच्चाबाट एडल्टमा ग्रो हुन थाल्छ, अथवा यसलाई इन्डाइरेक्टली यसरी बुझौँ न, जब एउटा फिमेलको बडी त्यो फिमेललाई हैन रिप्रोडक्सनको लागि है प्रिपेयर गर्न थाल्छ, बडी स्ट्रक्चरहरूको, बडी अर्ग्यान्सहरूको, हर्मोन्सहरूको डेभलपमेन्ट हुन थाल्छ, त्यसलाई हामी प्युबर्टी भन्छौँ। जब एउटा फिमेल 12 देखि 13 वर्षको एजमा पुग्छ, त्यो बेला नेचुरल्ली के हुन्छ त, प्रकृतिले त्यो फिमेलको बडीलाई सेक्सुअल इन्टरकोर्स के अरे रिप्रोडक्सनको लागि आदि इत्यादिको लागि के गर्न थाल्छ त, प्रिपेयर गर्न थाल्छ है। र यसलाई हामी के भन्छौँ त, प्युबर्टी भन्छौँ। जब एउटा फिमेलको प्युबर्टी स्टार्ट हुन्छ, प्युबर्टी स्टार्ट भएपछि हाइपोथालामस भन्ने हजुरहरूलाई थाहा छ, थाहा छैन भन्ने हाइपोथालामस भनेको हाम्रो दिमागको एउटा भाग हो है। यसलाई मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भनिन्छ है। हाइपोथालामस, यो हाइपोथालामस सेरिब्रममा हुन्छ, सेरिब्रमकै पार्ट हो। सो मानौ यो हाइपोथालामस हो, this is hypothalamus है। हाइपोथालामसले एउटा हर्मोन रिलिज गर्छ, एउटा केमिकल रिलिज गर्छ, GnRH भन्ने केमिकल रिलिज गर्छ। यो GnRH भनेको गोनाडोट्रोपिन रिलिजिङ हर्मोन है।
यसको फुल फर्म के हुन्छ? Gonadotropin releasing hormone, gonadotropin releasing hormone। यो जिएनआरएच को full form gonadotropin releasing hormone है। अब यो हर्मोन चाहिँ ठ्याक्कै हाइपोथालामसको तल यहाँ चाहिँ पिट्युटरी ग्ल्यान्ड हुन्छ। यो चाहिँ पिट्युटरी ग्ल्यान्ड हो। अगाडि र पछाडि दुईटा, तिन, खासमा तिनवटा भाग हुन्छ। एउटा अगाडिको एन्टेरियर पिट्युटरी, एउटा पछाडिको पोस्टेरियर पिट्युटरी र बिचको चाहिँ इन्टरमिडिएट पिट्युटरी। अब यहाँ चाहिँ म पिट्युटरी ग्ल्यान्डको बारेमा डिटेलमा म कुरा गर्दिनँ है। यो पिट्युटरी ग्ल्यान्डको जुन अगाडिको भाग छ, एन्टेरियर पिट्युटरी, एन्टेरियर पिट्युटरी, ठिक छ। यो एन्टेरियर पिट्युटरीलाई एडिनो हाइपोफाइसिस पनि भनिन्छ, एडिनो हाइपोफाइसिस पनि भनिन्छ, हाइपोफाइसिस पनि भनिन्छ। पछाडिको पिट्युटरीलाई पोस्टेरियर पिट्युटरी अथवा न्युरो हाइपोफाइसिस भनिन्छ है। हेर्नुहोस्, जब एउटा केटी मान्छे फिमेलको प्युबर्टी स्टार्ट हुन्छ 12देखि 13 वर्षको उमेरमा, त्यो बेला के हुन्छ? हाइपोथालामसबाट एउटा हर्मोन रिलिज हुन्छ। त्यो हर्मोनको नाम हो जिएनआरएच। यो जिएनआरएच पिट्युटरी ग्ल्यान्डमा गएर एक्ट गर्छ। पिट्युटरी ग्ल्यान्डको पनि कुन पिट्युटरीमा भन्दाखेरि यो एन्टेरियर पिट्युटरीमा गएर एक्ट गर्छ। एन्टेरियर पिट्युटरीमा जब एक्ट गर्छ, अनि त्यसपछि यो एन्टेरियर पिट्युटरीबाट पनि दुईटा हर्मोनहरू निस्किन्छ, एउटा एलएच, अर्को चाहिँ एफएसएच है। एलएचको फुल फर्म के हुन्छ? Luteinizing hormone, luteinizing hormone एलएचको full form. अनि एफएसएचको फुल फर्म के हुन्छ? फोलिकल स्टिमुलेटिङ हर्मोन है, follicle stimulating hormone, ठिक छ, फोलिकल स्टिमुलेटिङ हर्मोन। ओके, ल यो दुईटा हर्मोनहरू केले रिलिज गर्दैछ भन्दाखेरि एन्टेरियर पिट्युटरीले रिलिज गर्दैछ है। अब यो एन्टेरियर पिट्युटरीबाट रिलिज भएको यो एलएच र एफएसएच छ, यो चाहिँ ओभरीमा गएर एक्ट गर्छ। ओभरीभित्र के छ भाइ बहिनीहरू? ओभरीभित्र के छ? यहाँ ओभरीभित्र चाहिँ यो ओभरी हो भने यहाँ ओभरीभित्र यो स्ट्रक्चरलाई हामी के भनेको थियौँ? यहाँ चाहिँ ओभेरियन फोलिकल अथवा यसलाई हामी प्राइमरी फोलिकल पनि भन्छौँ। ओभेरियन फोलिकल अथवा यसलाई चाहिँ प्राइमरी फोलिकल पनि भन्छौँ हामी है, प्राइमरी फोलिकल भन्छौँ। अब यो प्राइमरी फोलिकलमा जब एलएच र एफएसएचले एक्ट गर्न थाल्छ, अनि त्यसपछि यसको के हुन्छ त? अब साइज बढ्छ, यो म्याच्योर हुन थाल्छ है। हेर्नुहोस्, यहाँ धेरैवटा ओभेरियन फोलिकलहरू छ है, यहाँ धेरैवटा ओभेरियन फोलिकलहरू छ। एलएच र एफएसएचले चाहिँ धेरैवटा ओभेरियन फोलिकलमा एक्ट गर्छ, तर अरू सबै डिजेनेरेट हुन्छ, डिस्ट्रोय हुन्छ। एउटा मात्र ओभेरियन फोलिकल फुल्ली म्याच्योर हुन्छ। प्रत्येक महिना एउटा मात्र ओभेरियन फोलिकल के हुन्छ त? फुल्ली म्याच्योर हुन्छ, अरू चाहिँ डिजेनेरेट हुन्छ है। अब ध्यान दिएर सुन्नुहोस्, जब यो ओभेरियन फोलिकलमा एलएच र एफएसएचले एक्ट गर्न थाल्छ, अब यो के हुन्छ त? यो प्राइमरीबाट सेकेन्ड्रीमा कन्भर्ट हुन्छ। भन्नुको अर्थ म्याच्योर हुन्छ, साइज बढ्छ। प्राइमरीबाट सेकेन्ड्री, सेकेन्ड्रीबाट टर्सियरी र टर्सियरीबाट फाइनली ग्राफियन फोलिकलमा कन्भर्ट हुन्छ है। ग्राफियन फोलिकल भनेको यो प्राइमरी फोलिकल नै म्याच्योर भएर बनेको प्राइमरी फोलिकलकै स्ट्रक्चर हो, जुन चाहिँ म्याच्योर भएको छ है। अब यो ग्राफियन फोलिकल जुन छ, मैले यहाँ ग्राफियन फोलिकलको स्ट्रक्चर बनाएँ, यो चाहिँ जिएफ हो, Graafian follicle, this is Graafian follicle। र अब हेर्नुहोस् त, यहाँ यो जुन ग्राफियन फोलिकल छ, ग्राफियन फोलिकलभित्र यो जुन स्ट्रक्चर छ, यो स्ट्रक्चरलाई हामी के भन्छौँ त? ग्राफियन फोलिकलभित्रको यो स्ट्रक्चरलाई यसलाई सेकेन्डरी उसाइट भनिन्छ, सेकेन्डरी उसाइट भनिन्छ, ठिक छ। सेकेन्डरी उसाइट ग्राफियन फोलिकल भित्रको स्ट्रक्चरलाई हामी के भन्छौँ त? सेकेन्डरी उसाइट भन्छौँ है। ल, अब त्यसपछि हामी कुरा गरौँ यो जुन सेकेन्डरी उसाइट छ, अब यसमा फर्दर यो ग्राफियन फोलिकलबाट के के हुन्छ यसको बारेमा पनि हामी कुरा गर्छौँ। सुन्नुहोस्, यो ग्राफियन फोलिकलले एउटा हर्मोन रिलिज गर्न थाल्छ। यो ग्राफियन फोलिकलले एउटा हर्मोन रिलिज गर्छ। यो हर्मोन रिलिज गर्दाखेरि यो हर्मोनको नाम हो इस्ट्रोजेन। यो हर्मोनको नाम हो इस्ट्रोजेन है। यो ग्राफियन फोलिकल सेकेन्डरी उसाइट त नभनौँ, यो होल ग्राफियन फोलिकलले नै के गर्छ त? इस्ट्रोजेन हर्मोन सेक्रेट गर्छ, ठिक छ। ल, अब इस्ट्रोजेनले के काम गर्छ सुन्नुहोस्। मैले सुरुमै भनेको थिएँ यो जुन युटेरस छ, युटेरसमा तिनवटा डिफ्रेन्ट लेयरहरू छ। सबभन्दा भित्री लेयर जुन इन्डोमेट्रियम छ, इन्डोमेट्रियम छ, यो इन्डोमेट्रियमलाई बनाउने काम गर्छ है। यो इन्डोमेट्रियम लेयरलाई के गर्छ त? मेन्टेन गर्ने, बनाउने काम गर्छ यो इस्ट्रोजेनले। सो यो इस्ट्रोजेनले अब के गर्न थाल्यो त? जति जति इस्ट्रोजेनको लेभल बढ्दै जान्छ, इस्ट्रोजेन केले रिलिज गर्दैछ? यो ग्राफियन फोलिकलले इस्ट्रोजेन रिलिज गर्दैछ। म एकचोटि फेरि सुरुदेखि भन्छु। सुरुमा के भयो? केटी मान्छेको प्युबर्टी स्टार्ट भयो 12-13 वर्षको एजमा। त्यो बेला हाइपोथालामसबाट एउटा हर्मोन रिलिज हुन्छ, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन GnRH। त्यो एन्टेरियर पिट्युटरीमा गएर एक्ट गर्छ। त्यहाँबाट ल्युटेनाइजिङ हर्मोन र फोलिकल स्टिमुलेटिङ हर्मोन निस्किन्छ। त्यो एलएच र एफएसएच चाहिँ ओभरीमा गएर एक्ट गर्छ है, ओभरीमा एक्ट गर्छ। एक्ट गर्दाखेरि अब त्यो ओभरी के हुन्छ त? प्राइमरीबाट सेकेन्ड्री, सेकेन्ड्रीबाट टर्सेरी र फाइनली ग्राफियन फोलिकल बन्छ। जब त्यो ग्राफियन फोलिकल बन्छ, त्यो भित्रको जुन के अरे स्ट्रक्चर हुन्छ हैन, त्यसलाई हामी सेकेन्डरी उसाइट भन्छौँ है। सुरुमा प्राइमरी उसाइट अनि त्यसपछि सेकेन्डरी उसाइट हैन। ग्राफियन फोलिकल हैन, प्राइमरी फोलिकल भित्रको चाहिँ जब यो प्राइमरी फोलिकल स्टेजमा थियो, यसलाई हामी के भन्छौँ त? प्राइमरी उसाइट भन्छौँ, प्राइमरी उसाइट। र प्राइमरी उसाइट पछि चाहिँ जब ग्राफियन फोलिकलमा कन्भर्ट हुन्छ, त्यसपछि सेकेन्डरी टर्सरी हुँदै ग्राफियन फोलिकलमा कन्भर्ट भइसकेपछि त्यो भित्रको स्ट्रक्चरलाई सेकेन्डरी उसाइट। यो ग्राफियन फोलिकलले इस्ट्रोजेन हर्मोन सेक्रेट गर्छ, जुन हर्मोनले के गर्छ? इन्डोमेट्रियम वाललाई मेन्टेन गर्ने काम गर्छ। अब इस्ट्रोजेनको लेभल जति जति बढ्दै जान्छ, यसले के गर्छ त? इस्ट्रोजेनको लेभल बढ्दै जान्छ, यसले पिट्युटरी ग्ल्यान्डलाई के भन्छ? ए पिट्युटरी भाइ, तिमी अब एलएच र एफएसएचको सेक्रेसनलाई बन्द गर त है। पिट्युटरीमा एक्ट गर्छ र एलएच र एफएसएचको सेक्रेसनलाई के गरिदिन्छ त? बन्द गरिदिन्छ है। अब यो के हुन्छ त? एलएच र एफएसएचको सेक्रेसन के भयो त? स्टप्स है। अब त्यसपछि इस्ट्रोजेनको लेभल अझै बढ्दैछ बढ्दैछ है। इस्ट्रोजेनको लेभल अझै बढ्दै गइरहेको छ। हेर्नुहोस्, इस्ट्रोजेनको लेभल चाहिँ बढ्दै जाँदा है, इस्ट्रोजेनको लेभल अब बढ्दै गइरहेको छ। यसरी बढ्दै जाँदाखेरि जब नर्मलभन्दा धेरै है, नर्मलभन्दा धेरै इस्ट्रोजेनको लेभल बढ्छ, त्यसपछि यो इस्ट्रोजेनले पोजिटिभ काम गर्न थाल्छ। फेरि यो पिट्युटरीमा गएर एक्ट गर्छ, पिट्युटरीमा गएर एक्ट गर्छ, पिट्युटरीमा गएर एक्ट गर्ने है, पिट्युटरीमा एक्ट गर्ने र पिट्युटरीलाई के भन्छ? ए पिट्युटरी भाइ सुन न, तिमी के गर त? ल्युटेनाइजिङ हर्मोनलाई फेरि सेक्रेट गर त। अनि यो इस्ट्रोजेनले सुरुमा त एलएच र एफएसएचलाई स्टप गराइदिएको थियो पिट्युटरीमा एक्ट गरेर। अब के भन्छ? अब अझै धेरै सेक्रेसन के अरे इस्ट्रोजेनको लेभल धेरै बढिसकेको छ। अनि धेरै बढिसकेपछि फेरि पिट्युटरीमा जान्छ अनि भन्छ, पिट्युटरी भाइ, अघि मैले गल्ती गरेको छु हैन, तिमीलाई त्यो यो एलएच र एफएसएचको सेक्रेसन बन्द गर्नलाई भने, अब मेरो एउटा रिक्वेस्ट मान न, तिमी के गर त? यो एलएचएसको सेक्रेसनलाई बढाइदेऊ। एलएचएसको सेक्रेसन बढ्छ। एलएचएसको सेक्रेसन बढ्ने बित्तिकै अब के हुन्छ त? जब एलएचएसको सेक्रेसन बढ्छ अनि यो जुन ग्राफियन फोलिकल छ, यो ग्राफियन फोलिकलमा एक्ट गर्छ।
एक्ट गर्दाखेरि यो ग्राफियन फोलिकल के हुन्छ त? ब्रस्ट हुन्छ। एलएच यहाँ एक्ट गर्छ र यो ब्रस्ट हुन्छ है। यो ब्रस्ट भएपछि यहाँबाट यो भित्र जुन सेकेन्डरी उसाइट छ, यो सेकेन्डरी उसाइट यसरी बाहिर आउँछ, यो सेकेन्डरी उसाइट बाहिर आउँछ, ठिक छ। सेकेन्डरी उसाइट अब बाहिर आयो। यो जुन स्ट्रक्चर छ है ग्राफियन फोलिकलको, यो स्ट्रक्चरलाई हामी कोर्पस लुटियम भन्छौँ। This structure is known as corpus luteum है, कोर्पस लुटियम भन्छौँ। यो स्ट्रक्चरलाई हामी के भन्छौँ त? Corpus luteum. अनि सेकेन्डरी उसाइट, यो चाहिँ सेकेन्डरी उसाइट त बाहिर आइसकेको छ है। सो कोर्पस लुटियम भनेको के हो त? ग्राफियन फोलिकलकै रिमेनिङ स्ट्रक्चर हो। त्यहाँबाट सेकेन्डरी उसाइट बाहिर निस्किन्छ ब्रस्ट भएर, जुन बाँकी रहन्छ त्यसलाई हामी कोर्पस लुटियम भन्छौँ। अब यो कोर्पस लुटियमले के काम गर्छ भन्दाखेरि एउटा होर्मोन सेक्रेट गर्छ यो कोर्पस लुटियमले, जुन होर्मोनको नाम के हो त? प्रोजेस्टेरोन। यो होर्मोनको नाम के हो? प्रोजेस्टेरोन। यो प्रोजेस्टेरोन होर्मोनले के गर्छ त? यो जुन इन्डोमेट्रियमको वाल छ है, युटेरसको सबभन्दा यो भित्रको वाल इन्डोमेट्रियम, अब इस्ट्रोजेनले त अलिअलि मेन्टेन गरेको थियो सुरुमा होइन। अब यो प्रोजेस्टेरोन, मेन प्रोजेस्टेरोनको काम भनेकै के हो त? यो इन्डोमेट्रियमको वाललाई एकदम राम्रोसँग यसलाई बनाउने, यसलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ। किनभने यसलाई यो इन्डोमेट्रियमको वाललाई पछि प्रेग्नेन्सीको लागि चाहिँ प्रिपेयर गर्नुपर्छ है। किनभने भोलि गएर मानौँ अब यो चाहिँ यता फ्यालोपियन ट्युब पनि छ, म यता बनाउँछु है तल, ठिक छ। अब यहाँ यता फ्यालोपियन ट्युबहरू छ, यता भेजाइना छ, यता है त, यहाँ चाहिँ भेजाइना छ, ठिक छ। हेर्नुहोस्, अब यो इन्डोमेट्रियमको वालमा बेबी इम्प्लान्ट हुने भनेको, जाइगोट इम्प्लान्ट हुने भनेको यहाँ आएर हो नि त। यो वालसँग यहाँ अब इन्डोमेट्रियमको वाल छ, यहाँ इम्प्लान्ट हुन्छ। इम्प्लान्टेसन भनेको यहाँ हुन्छ। सिम्पल भाषामा इम्प्लान्टेसन भनेको के बुझौँ भन्दाखेरि सेकेन्डरी उसाइटलाई जब स्पर्मले फर्टिलाइज गर्छ अनि त्यो जाइगोटमा कन्भर्ट हुन्छ, अनि यहाँ आएर के हुन्छ त? एट्याच हुन्छ इन्डोमेट्रियमको वालमा। यसलाई इम्प्लान्टेसन भनिन्छ। सुन्नुहोस्, अहिले हामी कहाँ थियौँ? कोर्पस लुटियम रप्चर भयो, सरी के अरे ग्राफियन फोलिकल रप्चर भयो होइन, अनि सेकेन्डरी उसाइट चाहिँ बाहिर आएको छ। ल यहाँ थियो नि त ओभरी है, यहाँ थियो ओभरी। सुन्नुहोस्, यहाँबाट अब यो जुन सेकेन्डरी उसाइट छ यो फिम्ब्रीले के गर्छ त? क्याच गरेर यहाँ ल्याउँछ। फिम्ब्री भनेको फ्यालोपियन ट्युबको फिङ्गर लाइक स्ट्रक्चर। अब यो सेकेन्डरी उसाइट, यो चाहिँ सेकेन्डरी उसाइट, यो सेकेन्डरी उसाइटले के गर्छ? क्याच गरेर सेकेन्डरी उसाइट बाबु तिमी यहाँ आएर बस त भन्छ के है। यहाँ आएर यदि अब सेकेन्डरी उसाइट यहाँ छ, यदि यो बेला स्पर्म आएर, ल अहिले चाहिँ यो जाइगोटलाई म यहाँबाट रिमुभ गर्छु, जाइगोट छैन। हेर्नुहोस्, अब अहिले यसरी स्पर्म आएर यो सेकेन्डरी उसाइटलाई फर्टिलाइज गर्यो भने यो फिमेल के हुन्छ त? प्रेग्नेन्ट हुन्छ विदिन 24 our. यसको चाहिँ लाइफ स्प्यान कति हुन्छ त? 24 आवर हुन्छ, 24 our life span हुन्छ, ठिक छ। ल पहिला नै मानौँ, सपोज मानौँ एकछिनको लागि के अरे यो सेकेन्डरी उसाइट यहाँ आउनुभन्दा केही आवर्स अगाडि सेक्सुअल इन्टरकोर्स भएको छ, अनप्रोटेक्टेड सेक्स भएको छ, यहाँ स्पर्म छ भन्ने यसलाई फर्टिलाइज गर्छ। अथवा मानौँ के अरे भनौँ न यो स्पर्मको चाहिँ लाइफ स्प्यान एराउन्ड 72 आवर्स जति हुन्छ, 72 आवर्स होइन। सो विदिन 72 आवर्स यहाँ स्पर्म छ, अनप्रोटेक्टेड सेक्स भएको छ र यो सेकेन्डरी उसाइट मानौँ रिलिज भयो है यो 72 आवर्सभित्र नै भन्ने यो बेला चाहिँ फर्टिलाइजेसन हुन्छ है। सुन्नुहोस्, अब यो चाहिँ सेकेन्डरी उसाइटलाई फिम्ब्रीले यसरी क्याच गरेर यहाँ ल्याएर फ्यालोपियन ट्युबमा ल्याएर राख्छ, ठिक छ। यहाँसम्म सायद मजाले बुझ्नु भएको छ, क्लियर भयो। अब हेर्नुहोस्, कोर्पस लुटियमले जुन प्रोजेस्टेरोन होर्मोन सेक्रेट गर्दै थियो, त्यो प्रोजेस्टेरोनले के गर्दै थियो? इन्डोमेट्रियम वाललाई मेन्टेन गरेर राखेको थियो है। अब प्रोजेस्टेरोनको लेभल त बढ्दै गइरहेको छ, प्रोजेस्टेरोनको लेभल बढ्दै गइरहेको छ। प्रोजेस्टेरोनको लेभल जति बढ्दै जान्छ, अब यसले फेरि के गर्छ? पिट्युटरीलाई के भन्छ? ए पिट्युटरी, तिमी अब एलएच र एफएसएचको सेक्रेसनलाई रोक त, रोक त, होइन।
अब एलएच र एफएसएचको सेक्रेसन स्टप हुन्छ। स्टप हुने बित्तिकै प्रोजेस्टेरोनको लेभल के हुन्छ त? फल हुन्छ। प्रोजेस्टेरोनको लेभल फल हुन्छ। प्रोजेस्टेरोनको लेभल फल भयो भने इन्डोमेट्रियम यो जुन वाल छ यसलाई मेन्टेन गर्ने अब कोही पनि छैन यहाँ। अनि यो इन्डोमेट्रियमको वाल के हुन्छ? ब्रेकडाउन हुन्छ। ब्रेकडाउन हुँदाखेरि यहाँबाट भेजाइनाबाट ब्लिडिङ हुन्छ र ब्लिडिङ हुँदाखेरि इन्डोमेट्रियम वालमा भएको ब्लड भेसल यो सेकेन्डरी उसाइट सहित सबै बाहिर आउँछ ब्लिडिङ हुँदाखेरि, ठिक छ है त। सो मेन्चुरेसनको मेकानिजम यति नै हो है। सुन्नुहोस्, अब यहाँ तीनवटा फेजेसहरू, यो त कन्सेप्ट त पक्कै पनि क्लियर छ, तीनटा फेजेसहरू हुन्छ मेन्चुरेसनल साइकलमा, ठिक छ। फर्स्ट फेजेस भनेको हेर्नुहोस्, फर्स्ट फेजलाई हामी के भन्छौँ त? मेन्चुरेसनल फेज भन्छौँ। फर्स्ट फेज, एकैछिन है, अलिकति पेनले मजाले काम गरेको छैन। फर्स्ट फेज यसलाई हामी के भन्छौँ त? मेन्चुरेसनल फेज भन्छौँ है, फर्स्ट फेजलाई, ठिक छ। यो 3 देखि 5 दिनसम्मको हुन्छ, 3 to 5 days. यसको बारेमा अझै केही कुराहरू भन्छु म है। अर्को सेकेन्ड चाहिँ सेकेन्ड फोलिकुलर फेज हुन्छ। फोलिकुलर फेज अथवा यसलाई प्रोलिफेरेटिभ फेज पनि भनिन्छ है, सेकेन्ड फेज, ठिक छ है त। अनि थर्ड चाहिँ, third phase, third is secretory phase अथवा ओभुलेटरी फेज, ठिक छ। यो तीनटा डिफ्रेन्ट फेजेसहरू हुन्छ है, सेक्रेटरी फेज अथवा यसलाई ओभुलेटरी फेज भनिन्छ। सुन्नुहोस्, यो सुरुमा मानौँ मेन्चुरेसनल फेज वैशाख 1 गते, आज वैशाख 1 गते, वैशाख 1 गते, ठिक छ। कुनै फिमेलमा आज मानौँ ब्लिडिङ स्टार्ट भयो हैन, भनेपछि यो वैशाख 1 देखि अब 3 देखि 5 दिनसम्म, अब मानौँ 5 गतेसम्म यो ब्लिडिङ हुन्छ, ठिक छ। सो 5 दिनसम्म ब्लिडिङ हुन्छ। यो फेज भनेको मेन्चुरेसनल फेज हो, मेन्चुरेसनल फेज हो, ठिक छ है त। अब त्यसपछि है फोलिकुलर फेज छ। सुन्नुहोस्, फोलिकुलर फेज भनेको के हो त? फोलिकुलर फेज भनेको फोलिकल ग्रो हुने फेज हो है। जब एलएच र एफएसएच केमा एक्ट गर्छ? ओभेरियन फोलिकल प्राइमरी फोलिकलमा एक्ट गर्छ। त्यो प्राइमरी फोलिकलबाट सेकेन्डरी फोलिकल, सेकेन्डरीबाट टर्सियरी र टर्सियरीबाट ग्राफियन फोलिकल बन्छ। हो, त्यो ग्राफियन फोलिकलसम्मको स्टेजलाई फोलिकुलर फेज अथवा प्रोलिफेरेटिभ फेज भनिन्छ, किनभने ग्रो हुने काम भइरहेको छ नि त त्यहाँ है। अनि त्यसपछि त्यो जब ग्राफियन फोलिकल रप्चर हुन्छ, सेकेन्डरी उसाइट रिलिज हुन्छ, त्यो फेजलाई हामी ओभुलेटरी फेज भन्छौँ, ओभुलेटरी फेज भन्छौँ, ठिक छ है त। ल, अनि त्यो जुन बाँकी रहेको पार्ट छ कोर्पस लुटियमले के गर्छ त? प्रोजेस्टेरोन हर्मोन सेक्रेट गर्छ, सेक्रेटरी फेज है। ल, सो मानौ अब कुनै फिमेलको 28 डेजको यो पिरियडको साइकल छ, मेन्चुरेसनल साइकल छ। सो वैशाख 1 गते आजदेखि 5 दिनसम्म, 1 गतेदेखि 5 गतेसम्म के हुन्छ त? ब्लिडिङ हुन्छ। यो मेन्चुरेसनल फेज हो। 5 दिनपछि के हुन्छ त? 5 दिनपछि त्यसपछि मानौ वैशाख 6 गतेदेखि 13 गतेसम्म है, यो 8 देखि 9 दिनको हुन्छ यो फोलिकुलर फेज 8 देखि 9 दिनको हुन्छ। यसमा के हुन्छ? Primary follicle, ovarian follicle grow हुन्छ है, ग्रो हुन्छ। अब त्यसपछि 14th डेमा आएर 14th डेमा के हुन्छ? ग्राफियन फोलिकल रप्चर हुन्छ। ग्राफियन फोलिकल रप्चर भएपछि सेकेन्डरी उसाइट रिलिज हुन्छ। सेकेन्डरी उसाइट रिलिज हुन्छ। सेकेन्डरी उसाइट रिलिज भयो भने अब यो बेलामा यदि फिमेलले अनप्रोटेक्ट सेक्स गर्यो भने अब त्यो फिमेल प्रेग्नेन्ट हुन्छ। त्यही भएर मेन्सुरेसनल साइकलको 14th, 15th अथवा 16th डेतिर, अब एक दुई दिन तलमाथि हुनसक्छ, 14th day, 15th डेतिर चाहिँ अनप्रोटेक्टेड सेक्स भयो भने त्यो फिमेल प्रेग्नेन्ट हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ है त। ल, सो यो चाहिँ 14th डेमा। अब त्यसपछि बाँकी अब लास्टको हाम्रो सेक्रेटरी फेज, ओभुलेटरी फेज हुन्छ है। ओभुलेटरी फेज, सेक्रेटरी फेजको बारेमा मैले भनिहालेँ है। ल, सो मेन्सुरेसनल साइकलको बारेमा सबै कुरा मैले डिटेलमा यहाँ भनेको छु है त। बाँकी केही कन्फ्युजन छ भने भिडियोको कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोजहरूको लागि प्रवीण क्लासेसलाई टिकटकमा फलो गर्नुहोला, फेसबुकमा पनि फलो गर्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।